यो भनेको एउटा घटना देखिन्छ, तर घटनाको ब्याकमा कसको रेस्क्यु रिलिफ गर्ने दायित्व के के हुन्छ भनेर हामीले एउटा वर्क आइडेन्टिफिकेसन गर्ने र विवाद कहाँ कार्य विभाजन गर्ने भनेर छलफल भएको थियो। र हाम्रा अहिले भइरहेका जुन व्यवस्थापनका पक्ष छन्, जुन अहिले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले हाम्रो काम गरेको छ, ती कामहरू सन्तोषजनक भएको हामीले महसुस पनि गरेका छौँ। र त्यसमा पनि अझै केही कमी कमजोरी छन् कि भन्ने कुरा पनि केलाइयो। जस्तो उदाहरणको लागि मानिलिउँ त्यो कोही मान्छे मृतक छ, उसलाई चाहिँ एयरपोर्टमा रेस्क्यु गर्नलाई बस्नु पर्यो, त्यहाँ कोठा नहुन सक्छ, हस्पिटलमा कोठा नहुन सक्छ, त्यसको पनि व्यवस्थापन गर्नु पर्ला कि भनेर हाम्रो छलफल भएको छ। यद्यपि यसबारेमा भोलि फेरि हाम्रो 11 बजे बैठक बस्दैछ। थप कुरा गर्नलाई हामी 11 बजे हाम्रो समन्वयात्मक अलिक डिटेल कार्ययोजना सहितको बैठक बसेर हामी टुङ्ग्याउँछौँ। तर पनि उहाँ हाम्रो काम जारी नै रहन्छ र सकभर हामीले अब त्यो पोखरामा भएका लासहरू धेरै जसो पोखराकै मान्छेहरूको पनि रहेछ, अब यहाँ ल्याइराख्नुभन्दा त्यतै व्यवस्थापन गर्दा राम्रो हुन्छ कि भन्ने सल्लाह पनि भएको छ। अब त्यसमा टेक्निकल कुराहरू छन्, जस्तो त्यहाँ शव जाँच गर्ने मान्छेहरू यहाँ त्यहाँ उपलब्धता के छ, सम्भवतः स्वास्थ्य मन्त्रालयले त्यहाँ उपलब्धता छ, त्यहाँ हस्पिटलहरू राम्रै छन् भनेको छ। अब त्यसमा केही समस्या रहेछ भने हामी त्यसलाई यहाँबाट सम्बोधन पनि गर्छौँ र ती शव ल्याउने, शवको व्यवस्थापन गर्ने लगायतका विषयहरू भएको छ। र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र विभिन्न व्यक्तिहरूसँग फोकल पर्सन गर्नको लागि एउटा टिम गठन गरेको छ पर्यटन मन्त्रालयले। त्यसको संयोजकमा प्रेमनाथ ठाकुरलाई तोकेको रहेछ। उहाँको फोन नम्बर यहाँहरूसँग भन्दाखेरि राम्रो होला जस्तो लाग्छ, 01411 3000 3 3 0 रहेछ उहाँको फोन नम्बर। र अर्को उहाँको व्यक्तिगत फोन नम्बर 985110 07924। यो यहाँहरूसँग भनिदियो भने कसैले उहाँसँग फोन गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसपछि त्यहाँ हाम्रो निश्चय पनि अब धेरै परिवार, 72वटै परिवारहरू एउटा अप्ठ्यारोमा हुनुहुन्छ, उहाँहरूलाई व्यवस्थापन कसरी गर्ने र अरू जस्तो इन्सुरेन्स क्लेम लगायतका विषयहरू पनि हुँदा रहेछन्। अब यी सबै कुराहरू मलाई पनि जानकारी त छैन, तर पनि त्यो छलफलमा आएका कुराहरू हुन्। त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी सहजीकरण गरिदिने भन्ने विषयहरू छन्। ती सबै सहजीकरण गर्नलाई भोलि हाम्रो बैठक बस्दैछ। त्यो बैठकले यसबारेमा टुङ्ग्याउँछ। यति नै कुराहरू भए।